खबर यो पुल, यो फलामे पुल माथि बिछ्याउनको लागि यो फलामको पाता आइसकेको छ।
पुग्ने 40 पत्ता आएको छ। यसको साइज हाम्रो 6 mm छ, 8.5 बाई 4 फिटको।
हजुर हजुर
त्यो चाहिँ अब जुन यता पश्चिम साइडबाट हामी सुरु गर्छौँ, किनकि उता पूर्व साइडमा हाम्रो खाना बनिराखेको हुन्छ डेली, तिरपाल हुन्छ, त्यो भएकोले यताबाट सुरु भन्ने भएको छ।
हजुर,
यताबाट सुरु गर्छौँ अनि लास्टमा उता
हजुर।
यतापट्टि नै चार ठाउँ छ।
भनेपछि अब
आयो आज। अब भोलिदेखि चाहिँ वेल्डिङ पनि सुरु हुन्छ, पाता पनि। अनि पाता सुरु हुन्छ, त्यस पछाडि भोलि हामी डोजर भेट्यो भने डोजरले ब्याकफिलिङ सुरु गरिहाल्छौँ हामी।
ल अहिले नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म धरान 4, 13, 14 जोड्ने यो फलामे पुल निर्माण स्थल आइसकेको छु। पुनः भनौँ, मैले अघिल्लो भिडियोमा बिहानको ताजा जानकारी दिइसकेँ भने अहिले चाहिँ साँझ आएको छु र श्रमदाताहरू फर्किसक्नु भएको छ भने एकदमै खुसीको खबर यो पुल, यो फलामे पुल माथि बिछ्याउनको लागि पाता, यो फलामको पाता आइसकेको छ। र के कति पाता आयो अहिले यहाँ निवर्तमान वडा अध्यक्षज्यू हुनुहुन्छ, सँगै यहाँ माथि निकै ठुलो टिम हुनुहुन्छ। यो टिम पनि के को लागि आउनु भएको भन्ने कुरा म जोड्नेछु। र अहिले भने यहाँ बिहान सुरु गरेको यो ग्याबिङ जाली यो पुल संरक्षणको लागि अहिले यो कम्प्लिट भइसकेको छ। यहाँ माथि देखाउँ तपाईँहरूलाई। र श्रमदानसँगै दाताहरूको साथ सहयोगबाट यो काम भइरहेको छ र एकै दिनमा यसरी यति धेरै काम सम्पन्न भइरहेको देख्दाखेरि होइन, काम तीव्र गतिमा अगाडि बढिरहेको छ। र यो अपडेट हामी बिहानदेखि बेलुकैसम्म भ्याएसम्म गराइरहेका छौँ। अहिले यो सेउती खोलामा छौँ र यो ग्याबिङ जाली बिहान सुरु गरेको ग्याबिङ जाली यसरी कम्प्लिट भइसकेको छ। यो तरिकाले लाउनु भएको छ। यहाँ नजिकै मैले बिहानै तपाईँहरूलाई जग खोन्दा यो खेती देखाएको थिएँ, जग तयार गर्दै यहाँ जाली बिछ्याउँदै गर्दा देखाएको थिएँ। र साँझ पख आउँदा अहिले कम्प्लिट भएर पनि श्रमदाताहरू फर्किसक्नु भएको छ। यो माथि यहाँबाट यो फलामे पुल हुँदै 13 जाने बाटो पनि मैले बिहानैको अपडेटमा गराइसकेको छु। अवश्य पनि कुनै दिन फेरि पनि म जोड्नेछु भने आजलाई चाहिँ श्रमदान सकेर पनि फर्किसक्नु भएको छ भने यहाँ निर्माण टिमसँगै केही श्रमदाता हुनुहुन्छ र यहाँ प्रेम सर हुनुहुन्छ। विशेष गरी उहाँले नै यो फलामसँगै यो पुलको काम गरिराख्नु भएको छ। म उहाँसँग जोड्नेछु।
तर हामी जोखेर हेरेनौँ। अघि साथीहरूलाई मैले सोधेको पुग्ने 40 पत्ता आएको छ।
हजुर पुग्ने आयो होइन?
यसको साइज हाम्रो 6 mm छ, 8.5 बाई 4 फिटको होइन।
हजुर हजुर
हामीलाई ठ्याक्कै थाहा भएन नि, गुरुजीलाई मैले सोधेको कति छ भनेको 132 केजीसम्म आउन सक्छ भन्नुभएको छ।
हजुर।
अनि मैले पनि यसो सारेको कि निकै गह्रौँ रहेछ, म जस्तो त 4-5वटै चाहिने रहेछ यो उचाल्नलाई।
भनेपछि भोलिदेखि यो चढाउन सुरु गर्ने रहेछ है, बिहानैबाट।
हजुर, भोलिबाट हामी सुरु गर्छौँ सर। हजुर, बिहानै, हामी त बिहानैबाट सुरु गर्छौँ सर।
अब
यसको लागि त बोक्ने पनि निकै चाहियो नि।
अलिकति गाह्रै छ, यो हेभी छ होइन। अब हाम्रो धनबहादुर दाइले अब 6 महिनासम्मको लाउनै पर्छ भनेर अर्डर गरिएको छ। त्यसले गर्दाखेरि अब गह्रौँ नै भए पनि गाह्रो नै भए पनि चढाउनै पर्नेछ। हजुर।
ल, अहिले यहाँ प्रेम सरले जानकारी दिँदै हुनुहुन्छ। नमस्कार प्रेम सरलाई भन्दै फेरि म थोरै जोडेँ।
हजुर, यो हाम्रो आज 40 पिस।
कति पिस आयो? 40 पिस।
हजुर,
40 पिसले यो कम्प्लिट हुने या फेरि थप
थोरै त तपाईँको हाम्रो हिसाबमा 2 फिट जति उब्रिनु पर्ने हो।
ए बाँकी उब्रिन्छ?
पुगेर उब्रिन्छ हजुर, किनकि हाम्रो यो 39 मिटर छ होइन, ए 49 मिटर छ।
49। हजुर
त्यसो भए थोरै थोरै उयो हुन्छ होला, हामी त्यसलाई अब काटेर फ्याँक्ने या त्यसलाई उतापट्टि बेन्ड गर्ने हो कि भन्ने छ। त्यो चाहिँ अब जुन यता पश्चिम साइडबाट हामी सुरु गर्छौँ, किनकि उता पूर्व साइडमा हाम्रो खाना बनिराखेको हुन्छ डेली, तिरपाल हुन्छ, त्यो भएकोले यताबाट सुरु भन्ने भएको छ।
हजुर।
यताबाट सुरु गर्छौँ अनि लास्टमा उता कति उब्रिन्छ त्यो काटेर फ्याँक्नुपर्छ होला कि के हुन्छ।
अब आज निकै दिनको पर्खाइ भनौँ होइन, पर्खाइपछि यो के भन्छ पाता चक्र प्लेट, ल सबैले बुझ्ने भाषामा चाहिँ पाता पाता प्लेट भन्नु हुँदो रहेछ होइन।
एकदमै हजुर। चक्र प्लेट, हजुर चक्र प्लेट एकदमै पाता नै हो। पाता प्लेट, प्लेट हजुर हजुर
सबैले बुझ्ने भाषामा यो पुलमाथि बिछ्याउनको लागि आइसकेको छ र यो पुललाई चाहिँ निकै दिन चलाइएन नि त, अनि यसको काम सकेको हो कि अब के होला भन्ने पनि थियो।
हजुर
तर यो पाताको पर्खाइमा अब आइसकेको छ।
हजुर
भोलिबाट
भोलिबाट हामी बिहानै पहिलो समयबाटै चढाउँछौँ 7 बजेदेखि होइन। अनि त्यस पछाडि हाम्रो यो वेल्डिङ गर्न पनि निकै टाइम लाग्छ, किनकि तलमाथि सबै ठाउँतिर होइन, वेल्डिङ पनि निकै हेभी गर्नुपर्छ, यसलाई तल र माथि गर्नुपर्छ। अनि त्यस पछाडि बिछाइसकेपछि रेलिङका कुराहरू छन्। त्यो पनि
भोलिबाट अब यो चढाउन चाहिँ श्रमदाताहरू नै चाहियो।
हजुर।
चढाएपछि माथि जोइनको काम चाहिँ तपाईँ सिङ्गल
जोइन काम चाहिँ हजुर म र हाम्रो सन्दीप सर हुनुहुन्छ, हामी दुईजनाले नै गर्छौँ।
दुईजना चाहियो, अनि अन्य श्रमदाताले चाहिँ यो ग्याबिङ
हजुर। ग्याबिङको काम गरिदिनुहुन्छ उहाँलाई यहाँ आवश्यकता अनुसार हामी बोलाउँछौँ उचाल्नका लागि।
हजुर
बाँकी अब फ्री टाइममा उहाँलाई फेरि माथितिर जालीमै जानुहुन्छ। तर जस अब 4-5 जना चाहिँ हामी यहाँ बोलाउँछौँ प्लेट उचाल्दाखेरि।
आवश्यक पर्छ। यो 4-5 जनाले सकिन्छ?
सकिन्छ होला 4-5-6 जनाले, माथि 2 जना 3 जना बसेर।
हजुर
तर अब त्यस्तो सहज त हुँदैन, तर पनि अब तपाईँको पावर चाहिँ ज्यादा लाग्छ, भारी काम छ, अलिक गाह्रो चाहिँ हुन्छ।
हो हजुर।
तैपनि 4-5 5-6 जनाले उचालिन्छ होला भन्ने लाग्छ।
अब भोलि हामी प्रत्यक्ष होइन यहाँ काम हुँदै गर्दा पनि जोडिनेछौँ र अब चाहिँ भने अझ छिटो काम अगाडि बढ्नेछ, किनभने यसको पर्खाइ र निकै दिन नै लाग्यो भनौँ होइन।
हजुर। हजुर।
यो जोइनको कामहरू सके पनि यो पाता नआएको कारणले गर्दा अन्य काममा जोडिनु भएको थियो भने यता जाने बाटो पनि कम्प्लिट भइसक्यो।
कम्प्लिट भयो, कम्प्लिट भयो।
अब यो पुलको काम अनि यसलाई जोगाउनका लागि ग्याबिङ जाली,
ग्याबिङ जाली, हजुर हजुर। ग्याबिङ जाली कस्ने काम भइरहेछ, तल्लोपट्टि कसिसक्यो हिजो होइन, आजबाट चाहिँ उत्तर साइडमा कसिरहेछ, उत्तरको पूर्व साइडमा सुरु भएको छ ग्याबिङ पनि।
त्यसपछि
त्यस्तो
सुरु गरेको दिन त्यो सुरु गरेको ग्याबिङ कम्प्लिट भइरहेछ।
कम्प्लिट भयो, कम्प्लिट भयो।
र आज के कति श्रमदाताहरू उपस्थित हुनुभएको थियो?
आज हामीलाई 100भन्दा माथि नै थियो होला, बिहान अलिक कम्ती उपस्थित थियो।
हो, बिहान अलिक कम कमै हुनुहुन्थ्यो।
दिउँसो खाना पश्चात चाहिँ धेरै श्रमदान आइदिनु भयो र पल्लोपट्टिको चाहिँ लगभग कम्प्लिट भयो भनौँ न माथिल्लो साइडमा। अब भोलि चाहिँ बाटो मुनि तल्लो साइडमा गर्ने योजना छ।
हजुर, जानकारीको लागि धन्यवाद भन्दै भोलि श्रमदातालाई आह्वान गर्नुपर्दा प्रेम सरको तर्फबाट।
हामीले अब मैले आह्वान गर्नु पर्दैन, अध्यक्षज्यूले अघि नै आह्वान गरिसक्नु भएको छ। श्रमदाताज्यूहरू आफै बुझेर पनि आउनुहुन्छ भन्ने लाग्छ। तर पनि अब उहाँहरूको एउटा अहिले त कर्तव्य जस्तो पनि भएको छ होइन, यहाँ देखिराख्नु भएको छ विभिन्न सामाजिक सञ्जालमा। त्यसो हुनुभएकोले आज जतिजना उपस्थित हुन सक्नु भएन उहाँलाई पनि यही यहाँहरूको मिडिया मार्फत आह्वान गराउन चाहन्छौँ। र भोलि किनकि यो हामीले किनकि छिटो छिटो सबैलाई भनिरहेछौँ, छिटो गर्नुपर्छ भन्दाखेरि यो बर्खाको सिजन एकदमै क्लोज हुँदै आइसकेको छ, नजिकिँदै आइसकेको हुनाले चाहिँ अब सबै श्रमदाताज्यूहरूलाई फेरि भोलिको समयमा पनि हामी यही खोलामा उपस्थित भइदिनका लागि सम्पूर्ण श्रमदाताज्यूहरूलाई हामी आह्वान पनि गर्छौँ।
हो हो, हस्, धन्यवाद प्रेम सरलाई पनि।
धन्यवाद।
अनि बेलुका पनि जतिखेर यो पछाडिको ग्याबिन जाली अघि लगाउँदै हुन्थ्यो, यतिको उठेछ।
हजुर, यो आज 13वटा लगायौँ।
आजको कामको प्रगति
हजुर।
सुरु दिन 15वटा लगाएको थियौँ, ए 13वटा लगाएको थियौँ होला। हिजो चाहिँ हामीले 39 34वटा लगाएको थियौँ। आज श्रमदाता अत्यन्तै कम आयो। यहाँ लोकल र श्रमहरू भेला भएर गऱ्यौँ। तर अब यो यस्तै छ, यो स्टेप माथि गएपछि फेरि धेरै समय लाग्छ क्या। फिल्ड मुनि भुइँमा गर्नु र माथि गर्नु फरक पर्छ। अब यही तरिकाले गर्दा पनि हामीलाई 9-10 दिन चाहिँ अझै लाग्ने रहेछ भनेको यो अब वैशाखभरिमा चाहिँ जाली लगाइसकियो भने हुन्थ्यो भने श्रमदान कम।
अलिक श्रमदाता नै कम भयो,
अनि अब त्यही त हिजो गर्नेहरू गले भने के भने छ नि त।
स्थानीयहरू अलिक धेरै हुन्थ्यो होइन।
हजुर,
यस्तो कतिवटा लाउनु पर्ने छ यो जाली चाहिँ
यो खास गरी मेरो चाहिँ 12 12 8 20 22वटाको बन्नुपर्ने प्याकेज बन्नुपर्ने।
एउटा प्याकेज होइन?
यहाँ चाहिँ हाम्रो 7 4 11 12 13वटाको मात्रै भयो।
भनेपछि यो कति ठाउँ यस्तो लाग्दैछ?
एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, पाँच ठाउँ, छ ठाउँ, 7 ठाउँ छ यहाँ पर उतापट्टि, यतापट्टि नै 4 ठाउँ छ।
हजुर, भनेपछि अब
आयो आज। अब भोलिदेखि चाहिँ वेल्डिङ पनि सुरु हुन्छ, पाता पनि। अनि पाता सुरु हुन्छ, त्यस पछाडि भोलि हामी डोजर भेट्यो भने डोजरले ब्याक फिलिङ सुरु गरिहाल्छौँ हामी।
यो जस्तै यो अर्को कुरा चाहिँ पिलर,
केही छैन, त्यो जाली खोल्नुपर्छ, यहाँको त खोल्नुपर्छ, त्यहाँको चाहिँ खोल्नुपर्छ क्या।
हजुर,
खोलेर वेल्डिङ गर्नु पऱ्यो, हलो जस्तो बनाएर लानु पऱ्यो।
ए भनेपछि त्यो पनि गरिहाल्नुहुन्छ।
अब होइन, पहिला पाता बिछाइसक्छौँ हामी, पहिला
र यो खोलेको बाटोबाट हिँड्न पनि सुरु हो।
सुरु भइसक्यो। आज टेम्पो बाइकहरू आयो त मजाले, धेरै आयो, गयो पनि आयो पनि।
हो, धेरै यहाँ हामी बसिरहँदा देखिसक्यौँ।
हाम्रो केबी दाई यहीँ हुनुहुन्छ, केबी दाईले एउटा प्रतिबद्धता के चाह
यता र उताबाट उठाउनु पर्ने बाँकी छ क्या।
फिनिसिङको लागि थुप्रै काम छ बाँकी।
त्योसँगै अनि त्यो बाटोमा माथि के गर्नलाई दिनुहुन्छ?
त्यो यो अब ट्र्याक्टर ल्याएर त्यहाँ मिसगिटी हाल्न पाइयो भने लोडिङको
ल,
ए हजुर,
लागि,
मिस गिटी,
ए यहाँ एकछिन इन्टरभ्यू लिन्छ अनि बोलौँ है।
यो मिसगिटी उठाएर त्यहाँ हाल्न पाइयो भने बर्खामा
मिस गिटी होइन?
ल हुन्छ, ल हस्, धन्यवाद, thank you.
मिसगिटीको लोडिङ गर्न जेसिबी ट्र्याक्टर चाहिँ हामीले खोज्नु पऱ्यो।
हजुर हजुर,
अब यहाँ जेसिबीले लोड गर्छ, मिस्त्री ट्र्याक्टरले लिएर जान्छ, हाल्न पाइयो भने अब के छ योजना होइन।
त्यो बिछाउनको लागि होइन त, त्यो नचिप्लोस्।
दाइले आज सहयोग त सधैँ पर्सनली दिँदै हुन्थ्यो, आज
लो बाइक लानु
नयाँ बाटो हुँदै यसरी यहाँ बाटो लैजान सुरु गरिसक्नु भएको छ।
भनेपछि सहयोग गर्ने तयारी
तर अहिले यो बाटो यो अन्तिम बिन्दु चाहिँ बनाउने काम सम्पन्न भइसकेको छैन।
जेसिबी र ट्र्याक्टर चाहिँ होइन,
फिलिङ गर्नुपर्छ। अनि फेरि उँधोको अहिले अब
ल अहिले यहाँ स्कुटी पनि लाँदै हुनुहुन्छ। स्कुटी यो
होम पाइप भन्ने चाहिँ मलाई लाग्छ यहाँदेखि होम जाली पठाएपछि खोला
ल अहिले यो थोरै चाहिँ अलिकति गाह्रो छ।
होमपाइप भयो भने त विजयपुर जाने बाटो त फेरि हुँदैन नि त होइन?
होइन, होम पाइप आएर यहाँको पानी चाहिँ पठाउन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। तर अब मैले चाहिँ यहीँबाट खोला छेकेर भिसेप गर्ने हो नि त। त्यो भिसेप गरेपछि त्यहाँ होम पाइप त्यहाँनिर माटो पनि फिलिङ गर्नुपर्छ क्या।
ल गइसक्नु भएको छ अब भने।
करिडोरको रूपमा
एकदमै राम्रो बाटो बनेको छ।
भनेपछि अझ भएन यो बिचको चाहिँ ग्याप भएको खन्दा पनि एउटा जाली चाहिँ लगाउनु पायो भने डबल होइन, त्यसले त झन् खोलै छिकिन्छ।
यहाँ चाहिँ यहाँबाट चाहिँ डाइरेक्ट 13 मा निस्किन्छ।
लन्जिङ फाल्नु पर्यो सबै
यसरी
उहाँलाई मलाई भन्दा पनि बढी चिन्ता उहाँलाई दिएर मात्रै सहयोग हुँदैन।
अलिअलि घरिघरि।
हामीले गरिरहेको कामप्रति उहाँको चिन्ता, उहाँको चाहिँ अब जहिले अपडेट अनुगमन बिहान दिन बेलुका दिनमा एकचोटि आउनु भनेको त चिन्ता हो नि त।
अनुगमन।
अस्ति यहाँ दुईजना दिदीहरू आउनुभयो, तपाईँहरूको बिजोग देखेर पानी पर्दा चिन्ताले निन्द्रा आएन भन्नुभयो क्या। उहाँहरू काम गर्न चाहिँ नसक्ने अलिकति वृद्ध होइन, तर पनि उहाँलाई त्यति चिन्ता क्या। अनि त्यो देख्दाखेरि त धनबहादुर र कान्छामान मात्रै यहाँ चिन्तित होइन रहेछ नि त, थुप्रै चिन्ता। केबी दाइले पनि तपाईँको पानी पऱ्यो कि मलाई टेन्सन भइहाल्छ भन्नुहुन्छ कि उहाँ होइन।
हो त, पानी परेपछि अब
अनि त्यस्तो चिन्ता गर्ने मान्छे अरू भइदिँदा त हामीलाई त धेरै सजिलो हुँदो रहेछ नि त होइन। अनि उहाँ जहिले आउनुहुन्छ यहाँ बेलुका बेलुकाको टाइममा आएर हेर्नुहुन्छ अनि कामको प्रगति विषयमा।
है
अनि हाम्रो लाउरे मामाले पनि अत्यन्तै चिन्ता गरिदिनु भएको छ। उहाँहरू यहाँ आएर के हो कता हो सबै हेर्नुहुन्छ क्या, कुराहरूदेखि लिएर सबै सपोर्ट सल्लाह दिनुहुन्छ।
टेक्निकली कुराहरूदेखि लिएर होइन।
अब आर्थिक रूपमा पनि उहाँले पुरै फुल्ली सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि उहाँलाई धन्यवाद भन्नुहोस्।
आजको दाताहरूले के कति आज रकम जम्मा गर्नुभयो?
आज त्यस्तै धेरै त आएन होला, त्यही 1.20 जति आयो होला आज। एकजना बिहान शिवनाना ल्याइहाल्यो 1.5 होइन, 1.5 ल्याउनु भयो।
र समग्र हजुर हो
पछाडि दुईजना दिदीहरू आउनुभयो, उहाँहरू अत्यन्तै लजाउनु भयो, हाम्रो साथ थोरै पैसा छ भन्नुभयो, तर हामीलाई त्यो 5,000 रुपियाँ पनि एकजना बराबरको त्यो पैसा पनि नि हाम्रो लागि नि अत्यन्तै ठुलो पैसा हो।
ठुलो कुरा हो
मान्छेलाई 10 रुपियाँ दिनु नि भन्दा त झर्किन्छ, मान्छेले 5,000 6,000 दिँदा पनि उहाँहरू लजाउनुहुन्छ क्या। अनि मैले उहाँहरूलाई भने पनि तपाईँले दिएको यो सहयोग अत्यन्त ठुलो सहयोग हो, यसले गर्दा हामीलाई हौसला प्रदान भएको छ। तपाईँहरू पैसै नलिएर यहाँ उपस्थित मात्रै हुनुभयो भने नि एकदम हाम्रो लागि हौसला हो भनेर भने हो पनि, वास्तवमा क्या हो पनि। त्यसो हुनाले गर्दाखेरि अब अहिले चाहिँ हार्ड वर्कमा हामी छौँ। अब एकदमै अब बोल्न त बोलिरहेछौँ, तर जिउहरू कटकट खाएर यो ढुङ्गा फेरि यो ठाउँको ढुङ्गा चाहिँ कति गरौँ हो क्या, अरू ठाउँको जस्तो ढुङ्गा होइन यो, साह्रै वेट छ यो ढुङ्गा, यहाँको ढुङ्गा एकदमै वेट छ क्या तपाईँको, यत्रो यत्रो ढुङ्गा उचाल्नै सकिँदैन।
बलियो ढुङ्गा
अनि त्यस्तो स्थितिको छ। अनि अब त्यो हिसाबले गर्दाखेरि अनि चिन्ता गरिदिने धेरै हुनुहुन्छ, आर्थिक नैतिक भौतिक शारीरिक रूपमा त सहयोग गरि नै रहनु भएको छ होइन। आज 43 लाख रुपियाँ पैसा उठिसकेको छ पैसा
अहिलेसम्म
अहिलेसम्मको,
आज बाहेकको,
आज बाहेक।
ए आजको गनेको छैन।
हिजोसम्म मात्रै, हिजोको मात्रै
ओहो,
ओहो
होइन। त्यति सहयोग पाउनु भनेको ठुलो कुरा हो नि त।
यो तपाईँले सार्वजनिक त गर्नु भएको छैन।
हिजो अघि बिहान गऱ्यौँ त हामीले थोरै चाहिँ गऱ्यौँ, तर उहाँले त्यो हिसाबहरू राम्रो अपडेट गरिदिनु छ कि। अनि अब 43 मोटामोटी, त्यसमा हामीले
जम्मा 43 लाख, हाम्रो टेन्टेटिभ 50 लाखको कुरा हो होइन?
50 लाख हामी टार्गेट मिट गर्न आँटेको छौँ।
हजुर।
हजुर
अब अन the way पनि होला कति पैसाहरू होइन। अब हामी मेयरहरूको सम्पाङ जस्तो बन्द भयो भन्नु पनि बेर लाउनु पर्दैन होला जस्तो लाग्छ, पर्छ जस्तो पनि लाग्छ। आज 200 थान पन्जा दिने मान्छे कोरियाबाट, यी 4 नम्बर बासी नै उहाँले 200 थान जाली के अरे पन्जा चाहिँ स्पोन्सर गर्नुभएको छ। अनि केही पैसाहरूको पनि कुरा आएको छ भनेर कान्छामाले भन्दै थियो। र अब हामीलाई धेरै अब त साहस आयो, हामी तपाईँहरू काम गर्नु हामी छौँ भनेर दाताहरूले भनिरहेको अवस्था छ होइन। त्यसले गर्दा खुसी लाग्छ। तर हाम्रो टार्गेट अलिक बढ्छ, किनभने मैले चाहिँ 1-1.5 लाख रुपियाँ राखेको थिएँ यो जेसिबीहरूको काम, तर अहिले त यो बाटो खन्न 1,06,500 लागिहाल्यो। अनि अब यो खाल्टा खन्न नै हामीले धेरै दिन लाउनु पर्यो होइन। अब अझै यो ब्याकफिलिङ गर्न 1-1.5 दिन अझै लाग्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो जेसिबीहरूमा चाहिँ अलिक बढी खर्च लाग्ने रहेछ भन्ने भएको छ। र अब यो जाली लाउन पनि कति दिन श्रम गर्ने, अब यो खालको जाली भयो भने त अलिक सिप भएको मान्छे ल्याउनुपर्छ कि भन्ने पनि मैले सोचेको छु क्या।
हो, एक दुईजना चाहिँ हजुर
अब यस्तै भयो भने त फेरि धनबहादुरको काम त जहिले पनि यस्तै हो भन्ने मान्छेलाई पनि हुन्छ होइन।
हजुर
अनि त्यो हिसाबले गर्दा अब दुई चारजना चाहिँ मिस्त्री चाहिँ भए हायर गर्नुपर्छ कि भन्ने लागेको छ।
भनेपछि अब 43 लाख जति सङ्कलन भएछ होइन, र अरू बाँकी प्लस भएको पनि छ होइन?
आज जसो 1/10 चाहिँ 20 जति आएछ, आज आएको होला, त्यो हिसाब भएको छैन।
हजुर।
त्यति चाहिँ मोटामोटी टेन्टेटिभ मात्रै हिसाब भयो।
हो हो।
अनि 200 थान जाली अब फेरि अर्डर भएको छ।
अब के कति खर्च भयो, के कति यहाँहरूसँग चाहिँ छ भने
मेरो हिसाबले चाहिँ हामी अब 6.5 लाखको त फलाम भइगयो, 8,25,000को पाता भइहाल्यो होइन, 5 लाख हाराहारीको त जाली किनिसकेको छौँ हामीले होइन। अनि जेसिबी वेल्डर गर्दाखेरि 22-25 लाख रुपियाँ खर्च भइसकेको छ हाम्रो होइन, 22-25 लाख खर्च भएको छ।
जेसिबी
अब फेरि अर्डर गरिसकेको छ 5 लाखको जाली, त्यसो गर्दा 30 लाख 12-13 लाख रुपियाँ हामीसँग
छ।
मौजा छ।
मौजात छ। अब त्यसले चाहिँ हामी यो ब्याकफिलिङ गर्ने कुराहरूदेखि लिएर अनि अब अझै यो तलको माटो पनि हटाउनुपर्छ, यतिकै त छोड्नु भएन होला नि होइन, हामीले त्यो डिस्को
हो हो, त्यसलाई
अनि त्यो त हटाउनु पर्छ, त्यसलाई
त्यसलाई त
पुर्ने।
लेभल मिलाउने।
नआउँदा त्यसले त उ गर्छ नि त। अनि त्यो गर्नु छ। अनि अब मलाई लागेको चाहिँ हामी यता गरिसकेपछि यताको माटो चाहिँ जालीको बिचमा हालिदिने उतापट्टि होइन, त्यो जालीको ड्यामको बिचमा हालिदिने गऱ्यो भने
हो।
खोलालाई क्लियर बनाउने।
क्लियर गर्नु पऱ्यो। अनि ऊ त्यो जाली ठेलेर यताबाट माल हाल्नु पऱ्यो।
हजुर।
अनि त्यो यावत कुराहरू छ। अब पाता आयो, रेलिङको हामीले खर्च निकालेको छैनौँ। अब त्यसमा चाहिँ दत्त मामालाई 1-2 दिन छोडिदिने कि भन्ने सोच बनाएको छु, किनभने उहाँको डेकोरेसन के के भन्नुहुन्छ कि अब त्यो त खर्च बिना त डेकोरेसन हुँदैन होइन।
हो।
त्यसो हुनाले उहाँले चाहिँ गर्नु भएन भने चाहिँ त्यहाँदेखि फेरि मेन्टेन गरेर जानुपर्छ होला भन्ने लाग्छ।
आज यो साँझ पख हामी यो फलामे पुल जुन
अब झन्डै झन्डै 400 जाली किन्नु छ अझै त्यो हिसाबले।
अझै होइन,
यो जाली चाहिँ नगरबाट सहयोग आउँछ भनेर पनि तपाईँहरूले अलिक यो हिसाबमा अलिकति कम होइन?
आउँदैन, आएन आएन। मैले त यदि त्यो नगर र कतैबाट आउने आशा नभएको भए नि हामी यो पुल बनाउँदै गर्दा पनि जाली कस्न सकिन्थ्यो क्या। त्यसो गर्दा यति हतार हुँदैन थियो।
लगभग यता पनि काम हुन्थ्यो।
हामी चाहिँ आउँछ होला भन्दै आशामा बस्यौँ नि त, त्यसले गर्दा ढिलो भइरहेको छ क्या।
हजुर।
हजुर। सम्पूर्ण दाताहरू, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अध्यक्षज्यू?
सम्पूर्ण मनकारी दाताहरूलाई अत्यन्त धेरै धन्यवाद, जसले चाहिँ आफ्नो आवश्यकता आफ्नो गाँसलाई थाँती राखेर यहाँहरूले हामीलाई आर्थिक सहयोग गर्नुभयो। आर्थिक, नैतिक, भौतिक सहयोग मात्रै होइन, चिन्तित पनि होइदिनुहुन्छ तपाईँहरू। पानी पऱ्यो भने, वर्षा भयो भने होइन, खोला बढ्यो कि पुल बगायो कि भनेर जस्तै केबी सर जस्तै चिन्ता गरिदिने थुप्रै आमाहरू, बुवाहरू अनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई अत्यन्तै धन्यवाद भन्न चाहन्छु। धन्यवाद, thank you.
एकदम राम्रो सजिलो यो चाहिँ बाटो मलाई धेरै अगाडिदेखि हिँड्न मन लागेको। यो पहिला जुन
अनि जिज्ञासा पनि थियो होला है, यो कस्तो छ होला, अब झाडी जङ्गल थियो नि त यहाँबाट हेरिरहँदा।
जिज्ञासा पनि थियो र तपाईँको मैले देखेको चाहिँ तपाईँको यो ओलाङचुङ गोला जाने बाटो जुन हाम्रो 6 लेनको हाइवे छ नि,
ल है
हजुर।
अब उताबाट लानु सम्भव भएन भने यताबाट जाने भन्ने एउटा आश पनि छ।
बेलुका
अनि त्यो गर्दाखेरि कसरी जान्छ यो यहाँबाट नजिकै यो धरान बजार छलेर जाँदाखेरि ट्राफिक त चलियो,
बहिनीलाई
हो।
धेरै कुराहरूमा सब सुविधा हुन्छ। त्यो हिसाबले पनि मैले हेरिरहेको थिएँ क्या।
हजुर।
अनि आज चाहिँ हजुरको भिडियो अघि दिउँसो हेरेँ क्या,
यो खुल्यो भनेर अनि त्यही बाटो आउन मन पर्यो।
अनि त्यहाँबाट भोपाल भाइलाई बोकेर ल भाइ यहाँबाट जानुपर्छ भनेर भिडियो पनि बनाएको छु मैले, भरे म टिकटकमा हाल्छु।
हजुर। ल भरे हामी केमा हेर्छौँ, टिकटक फेसबुकमा हेर्छौँ।
हजुर,
र यो धरान 4 यो फलामे पुल 13 14सँग जोड्ने पुलको यो निकास, बाटोको निकास चाहिँ कहाँ भनेर धेरैजना कन्फ्युज पनि हुनुहुन्थ्यो क्या। अब पुल त छ, कहाँ जाने होइन, तर 13 जोड्ने बाटो चाहिँ कम्प्लिट भइसकेको छ।
ओ पुल त छ तर कहाँ जाने।
अब हजुर
ठ्याक्कै पेट्रोल पम्पमा निस्किन्छ, त्यहाँबाट छिर्नु होला यताभित्र सबै।
सञ्चालनमा पनि आइसक्यो।
आइसक्यो आइसक्यो, एकदम राम्रो बाटो छ, फिलिली छ।
उद्घाटन त गर्नु भएको होइन नि?
उद्घाटन होइन, यसो तपाईँको त्यसलाई
होइन, तपाईँहरूले नै होला उद्घाटन, कि को आयो तपाईँहरूभन्दा अगाडि?
होइन, हामी नै हो।
हामी नै होला हुन चाहिँ, तर यो औपचारिक चाहिँ होइन, अनौपचारिक हो। पछि धन सरले गर्नुहुन्छ होला,
हजुर, अवश्य पनि यो कार्यक्रमसहित उद्घाटन त हुनेछ, तर पनि आज बाटो खुल्यो भनेपछि चाहिँ यता दाइ
आउन सकिन्छ भन्ने भयो। तर पानी पर्दा चाहिँ नआउनु होला, अहिले तपाईँको माटै माटो छ। पहिलाको बाटो पुरिएको रहेछ, त्यसलाई सफा गरेको रहेछ, त्यही भएर।
हो। अब यसको लागि पनि दाइले अघि नै मेरो तर्फबाट होइन के सक्छु त्यो सहयोग गर्छु भनिसक्नु भएको छ भनेपछि त्यसलाई चाहिँ अब अलिक सहज बनाउनको लागि चाहिँ एकचोटि पानीले बगाएपछि यो मिसगिटीहरू लगेर होइन पुर्यो भने अलिक सहज होला कि के देख्नुभयो?
हजुर हजुर, होइन, यो पानीले बगाउनुभन्दा अहिले यतिको भएको छ हाम्रो यता काम हुँदा हुँदै अब यो हामीले बिचको माटोहरू त निकाल्नु, ढुङ्गाहरू त निकाल्नुपर्छ हो।
हजुर। हो हो,
त्यो निकाल्ने क्रममै त्यता तपाईँको 60-70 टिप लगेर यसो छरिदियो भने हुन्छ कि ट्र्याक्टरमा, अहिले नै लाँदा पनि हुन्छ, भाँसिँदै जान्छ नि त।
अहिले नै लाँदा पनि हुन्छ। अब यहाँ ए निवर्तमान वडा अध्यक्षज्यूले चाहिँ एकपल्ट त्यो माथिको होइन यो डाँडा डोडे छ नि त, त्यो चाहिँ एकपल्ट बगाएर लगेर बिछ्याउने हो कि भन्ने कुरा पनि गर्नुभएको थियो, तर अहिले नै लाँदा पनि फरक पर्दैन।
अहिले नै गर्दा झन् राम्रो हुन्छ। तपाईँको यो बाइकहरू टेम्पोहरू हिँड्दाखेरि त्यसले थिच्दै जान्छ क्या, अनि त्यो लेभलिङ आउँदै जान्छ, त्यो भएर अहिले लगाउँदा राम्रो हो।
ए लेभल ओहो, सम्भव भयो भने त्यता पनि होइन काम हुन्छ, सँगै यता पनि काम हुन्छ। हेर्दा हेर्दै कस्तो बनिसक्यो दाइ?
हेत्तेरी यो त धेरै अब तपाईँको अब कतिले मजाक स्वरूप अब सेकेन्ड दार्चुला पनि भन्यौँ हामीले होइन, तर छिटो गरियो, एकदम राम्रो भयो, सबैतिर काम भयो। अनि अब यो चाहिँ सबै सम्भव बनाउने हाम्रो ब्याकिनका सहयोगी दाताज्यूहरू हुनुहुन्छ होइन, नैतिक समर्थन दिने, हौसला दिने सबैजना हुनुहुन्छ।
दार्चुला भन्दा छिटो पो होला जस्तो छ। हजुर,
उहाँहरूको हौसलाले गर्दाखेरि यो चाहिँ एकदम छिटो भइरहेछ।
र धेरैजना चाहिँ दार्चुला जान नसक्नेहरू पनि हुनुहुन्छ होइन हाम्रो टिममा।
हाम्रो लागि त यही हो डेस्टिनेसन।
यता दाइ पनि भनौँ, अनि दार्चुलाको यो तिर्सना मेट्ने ठाउँ
डेस्टिनेसन त अब पाथिभरा, सेकेन्ड पाथिभरा भने जस्तै सेकेन्ड दार्चुला हाम्रो लागि।
सेकेन्ड दार्चुला, त्यही भएर दार्चुला भाग 2 नाम भइरहेको छ। त्यही अनुसार दार्चुलामा सहयोग गर्नुहुने दाताहरू अब कतिजना इच्छा थियो नि त, तर उहाँहरूले यहाँ होइन सहयोग ल्याइराख्नु भएको छ नि।
हजुर हो, हजुर यहाँ त्यो तपाईँको जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै नै भयो भनौँ न। अब उताको रोकिएको भएर यता प्लस पनि भयो र यताको लागि नै गर्छु भनेर कतिले त गर्नुभएको पनि हो होइन।
हो हो, अझ है दार्चुलाकै यो अभियानले गर्दा अझ छिटो सहज पनि भइरहेको छ र भोलिको दिनमा दार्चुलाको सम्झना स्वरूप दार्चुला भाग 2 नाम राख्ने कि भन्ने पनि सल्लाह छ होइन।
अनि त्यो गर्दा छिटो प्लस पोइन्ट भयो हामीलाई। हजुर त्यो चाहिँ अब हाम्रो मजाक हो, तर अब यसको आफ्नै पहिचान छ, आफ्नै नाम हुन्छ र यसको आफ्नै महत्त्व पनि छ।
हजुर।
त्यसले गर्दा यसको आफ्नै पहिचान नै रहन्छ होला रहनु चाहिँ।
तर यो काम गरिरहँदा दार्चुलाको पनि सम्झना आउने, अब सँगै काम भइरहेको छ नि त।
त्यो चाहिँ हो नि। तपाईँको त्यसको केही अब असर, मनोवैज्ञानिक असर पनि छ।
हो,
दार्चुलालाई सहयोग गर्छु भनेर बस्दाखेरि उतातिरको सहयोग गर्नु नपाउँदाखेरि यता भएको त्यही सेन्टिमेन्ट पनि यहाँ छ।
यता हजुर, हो,
हुन त यो पहिलादेखिको दुःखहरू हो, पहिलादेखिको आवश्यकता थियो। अब पहिला अब गर्न सकिएन, अब हाम्रो अब विविध कारणहरू, राजनीतिक कारणहरू, अब धेरै कुराहरू थियो होला, अब गर्न सकिएन, तर अहिले चाहिँ सम्भव भयो।
हजुर, धेरै आशावादी पनि भइयो जस्तो लाग्छ कि यो जनताहरू धेरै आशावादी। अब हामीले भोट दियौँ, यो जिम्मा चाहिँ स्थानीय सरकारको, वडाको होइन
त्यो पनि हो। र अब कतिलाई त अब तपाईँको अब भोट मागी खाने भाँडो पनि बन्द भयो कि त्यस्तै लाग्छ है मलाई चाहिँ।
है, यसले गर्दा
अब यही देखाएर धेरै भोट आउँथ्यो होला, त्यो पनि भयो होला।
अब हामी नै गर्न सक्छौँ होइन भन्ने पनि आइसकेको छ।
अब यो त जनताले आफै गरिसकेपछि त तपाईँको राज्यको त केही नै परेन नि त। अब यहाँ त राज्य केही नपरेपछि त जनताले चाह्यो भने त सबै थोक हुने रहेछ।
अहिले यसरी काम गरिरहँदा स्थानीय सरकारबाट अनुगमनको लागि पनि नआइरहँदा चाहिँ एकदमै दुःख लाग्ने। अब दिन त केही सकेन सकेन, तर अनुगमन
उहाँहरूले एउटा अपनत्व लिनुपर्ने हो। अपनत्व किन लिनुपर्ने हो भने भोलिको दिनमा अब यो सञ्चालनमा आइसकेपछि मर्मत सम्भारको लागि पनि हामीलाई आवश्यक हुन्छ। अब यो दाताहरू, श्रमदानहरू सधैँ नहोला, हुन त हुन्छ, गर्छौँ, तर पनि अब इमिडिएट चाहिँ अब राज्यले नै हेर्ने कुराहरू हुन्छ नि त।
हो हो
त्यो हिसाबले पनि उहाँहरूले अपनत्व लिनुपर्ने हो, ओनरसिप लिनुपर्ने, यो हाम्रो नगरको प्रोपर्टी हो भन्ने कुरो लिनुपर्ने हो।
हो
आज नलिए पनि भोलिको दिनमा लिनु नै पर्छ। तर भोलि समय बितेपछि हेर्नुभन्दा अहिले नै उहाँहरूले ल सञ्चालन यो निर्माणदेखि नै हामीले अपनत्व ग्रहण गरेको हो भन्ने सन्देश चाहिँ जान्थ्यो। तर अब भोलि सम्पन्न भएर सञ्चालन भइसकेपछि पनि स्थानीय सरकारले त हेर्नै पर्छ, पछि त हेर्नै पर्ने हो, कर्तव्य पनि हो।
हो हो, कर्तव्य पनि हो,
तर अहिले नै गर्नुभएको भए अलिकति राम्रै हुन्थ्यो। तर अब उहाँहरूले नगर स्थानीय सरकारले हेरेन, नहेरेपछि आश पनि भएन, आश नभएपछि अब जनता सबै मिलेर अब गरियो, छिटो भयो।
तर है एउटा प्लस पोइन्ट।
हजुर, प्लस पोइन्ट भयो, राम्रै भयो।
ल दाइलाई जानकारीसँगै कुराकानीको लागि धन्यवाद।
धन्यवाद।
अहिले भर्खरै मैले केपी दाइसँग कुराकानी गरेँ, अनि वर्तमान वडा अध्यक्षज्यूसँग कुराकानी गरेँ र साँझ आएर यति नै जानकारी दिएँ। तपाईँलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनु होला भन्दै यो तयारी जालीसँगै आजको काम देखाउँदै आजलाई भने बिदा भएँ। हस् त, नमस्कार।